आमालाई हाम्रो लिडरद्वारा खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ र हाम्रो सानी छोरी राहिमालाई भान्जी प्लिज आएर खादा लगाइदिनु होला।
Doctor Bindu, carry on.
ल, यो हाम्रो एउटा सम्मान कार्यक्रम हो र यसमा अब हामीले दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनमा ल धन्यवाद आमा अनि नानी राहिमा। यसै दीप प्रज्वलनको साथसाथैमा हाम्रो समिट सुपर एमएमआइटीको आजको यो प्रोग्राम उद्घाटन भएको हामी सम्पूर्ण टिमबाट घोषणा गर्दछौँ। हजुर, अब यसमा मेहनतको फल अति मिठो हुन्छ भन्छन्। जसले मेहनत गर्छ उसले मिठो फल पाउँछ। त्यो फल हाम्रो युके टिमको मेम्बर, भाइस लिडर, को अफिसर अनि हाम्रो यो टेक्निकल साइडमा टेक्निकल अफिसर पनि भन्छौँ, टेक्निकल अफिसर हाम्रो मिलन गुरुङ ज्यूले एउटा मिठो फल पाउनु भएको छ। त्यो मिठो फलको नाम हो Mercedes Benz car. Mercedes Benz reward पाउनुभएको छ यो सुमितको यो उसबाट। र यो मर्सिडिज बेन्चको दाम अहिले the worth of Mercedes Benz is 70-80 हजार पाउन्ड चाहिँ अहिलेको वर्थ छ। र यसको लागि हामी सबैजनाबाट यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद अनि के अरे बधाई दिन चाहन्छौँ। मर्सिडिज कार पाउनुभन्दा त्यसको पछाडि उहाँको धेरै धेरै योगदान छ। त्यसैले यो मर्सिडिज बेन्च रिवार्ड उहाँले ग्रहण गर्नुभएको छ। अवश्य पनि हाम्रो मिलन भाइको ढुकढुकीभित्र मनभित्र उकुस मुकुस भएर बसिरहेका केही शब्दहरू अवश्य पनि होलान्। ती शब्दहरू उहाँले अगाडि आएर पक्का पनि प्रपोजन गरिदिनुहुन्छ र केही भनिदिनुहुन्छ भन्दै म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। यसमा खादा चाहिँ हाम्रो लिडर कर्ण साहबबाट र बुके अफ फ्लावर चाहिँ हाम्रो दिदी सेना दिदी प्लिज अगाडि आएर उहाँलाई यो बुके अफ फ्लावर चाहिँ फ्लावरद्वारा चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। ल, धन्यवाद मिलन भाइ, तपाईँको यो योगदान, कम्पनीलाई दिनुभएको योगदान असाध्यै ठुलो छ र हाम्रो युके टिमबाट तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ।
सबैजनालाई स्वागत। टाढा टाढाबाट आइदिनु भयो, उहाँ योगसारबाट पनि आउनुभएको छ, 5-6 घन्टाको ड्राइभ गरेर है। यसरी तपाईँहरूको आफ्नो अमूल्य समय दिएर यहाँ यसरी भेटघाट कार्यक्रम, हाम्रो यो सेकेन्ड के भन्ने भेटघाट कार्यक्रम होइन, महिनामा एकचोटि हुन्छ। यो सेकेन्ड कार्यक्रममा यसरी आइदिनु भएको खण्डमा तपाईँहरूलाई मेरो तर्फबाट नभइकन हामीहरू युके समिट टिमको तर्फबाट सबैलाई एकदमै स्वागत, धन्यवाद दिन चाहन्छु। हजुर, समय धेरै गइसक्यो। अब यो समिटमा कसरी लाग्यो भने एउटा छोटो मिठो त भन्नै पर्यो। नाम चाहिँ मिलन गुरुङ मेरो होइन, घर चाहिँ मेरो पहाड घर लमजुङ पर्यो। 15 वर्ष ब्रिटिस आर्मीमा जागिर खाएँ। जागिर खाएपछि फेरि फर्केर युके आइयो। युके आएपछि 98बाट 2000 झन्डै 20-21सम्म जागिर खाइयो अर्काको। जागिर खाँदा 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 कति खाने अर्काको जागिर, जागिर खानुभन्दा यो मल्टिलेभल मार्केटिङ एमएलएम के भन्छ यसलाई, यसमा केही न गरौँ कि भन्ने हिसाब किताबले जागिर खाँदै हिँड्ने क्रममा 2009मा मैले यो बिटकोइन अघि नै यहाँ दाइले बिटकोइन भन्नुभयो होइन, बिटकोइनको कथा सुनियो। सँगै काम गर्ने एउटा सहयात्री भनौँ पाकिस्तानी साथीले, मिलन यो बिटकोइनको एउटा के कम्पनी थियो बिर्सेँ मैले, यसमा जोइन गर 200वटा बिटकोइन तैँले फ्री पाउँछस् भन्थ्यो। अब बिटकोइन भने के हो के हो थाहै छैन। म चाहिँ काम गर्थेँ, अब प्राइम मिनिस्टरको साथीको ड्राइभर गर्थेँ। अनि उसलाई सोधेको त "This is scam, don't join it" भन्यो। अब उसको जागिर छोड्छ भनेर त्यसो भने हो कि अब यसले पैसा कमाउँछ भनेर त्यसो भनेर त्यति बेला मैले बिटकोइनमा जोइन गरिनँ। 200वटा बिटकोइन अहिले भएको भए हेर्नुहोस् कति हुन्थ्यो, हिसाब आफू तपाईँहरू आफै गर्ने होला है। त्यसपछि गर्दै जाँदाखेरि 2013-14तिर अर्को फेरि वान कोइन भन्ने आयो। वान कोइनमा जोइन गरियो, प्याकेजहरू किनियो, हुने नहुने गर्यो। "One coin is bitcoin killer" भन्दै त्यो लिडरहरूले सिकाउँथ्यो। भरे त कहाँको बिटकोइन किलर भन्यो, भएभरको पैसा त्यहीँ खन्यायो, त्यहाँ पनि अड्कियो त्यतिको। वान कोइन त्यतिकै छ अहिलेसम्म, कम्पनी गएको छैन है। त्यसो गर्दा गर्दा भरे हाइपर फन्ड आयो। हाइपर फन्डमा फेरि हाम्रो साथीहरूले राम्रो छ भनेर सुरुमै जोइन गरेँ मैले, एकदमै राम्रो गरेको थिएँ। तर अब त्यहाँ सिकाउने साथीहरूले चाहिँ 25सम्म कहीँ जान्न यो हाइपर फन्ड भनेर चाहिँ निर्वाह गरेर भएबाट पैसा त्यहीँ थन्क्याइयो। म मात्रै होइन, तपाईँ हामी सबैजना, हाम्रो कम्युनिटी मात्रै नभएर यो वर्ल्ड वाइड कम्युनिटी सबै त्यसमा हामी फसेको छौँ। त्यसो गर्दा गर्दा हाइपरको तुरुन्तै पछि यो एसबिजी ग्लोबल भन्ने आयो होइन। एसबिजी ग्लोबलमा मैले सुरुको दिनदेखि नै अब हाम्रो सुबिन राई सरले, उहाँ थाइल्यान्डतिर बस्नुहुन्छ, उहाँले जोइन गराउनु भएको थियो। अनि त्यसपछि एसबिजीमा पनि राम्रै गर्दै गएको थिएँ म, झन्डै झन्डै 3 स्टारसम्म पुगेको थिएँ। अनि एसबिजीमा पनि के हो त्यो तपाईँको यो ROI system, return on investment भन्ने सिस्टम भएको कारणले त्यसमा मान्छे आउँदै गयो। अब कम्पनीले पैसा कमायो भने तपाईँ हामीले पाउँदो रहेछौँ, अब मान्छे आएन भने त अनि कहाँबाट आउने, अनि त्यसमा पनि के के भयो होइन। अनि त्यसपछि त्यो एसबिजीकै ओनर हाम्रो अनिल यादव सरले चाहिँ त्यति बेला टोकोनोमिक्समा 3टा टोकन ल्याएको थियो। 3टा टोकन मध्येमा यो एमएमआइटी भन्ने चाहिँ नयाँ स्टेकिङको सिस्टममा ल्यायो। ल्याएपछि लास्ट इयर डिसेम्बरमा म नेपाल जाँदाखेरि मैले झा सरलाई नेपालमा भेटेँ। उहाँ चाहिँ ललितपुर जिल्लाको पहिला नापी शाखामा इन्जिनियर काम गर्नुहुन्थ्यो। उहाँलाई भेट्नुभन्दा अगाडि अर्को अझ मेरो छिमेकी भनौँ, अझै नजिकको साथी नवराज सर हुनुहुन्थ्यो। उहाँले मलाई ल झा सरलाई भेट्नुपर्छ, यस्तो यस्तो स्टेकिङको राम्रो प्रोग्राम आएको छ, भेट्न जाउँ भन्यो। अनि गएँ, उहाँहरूको सात दोबाटी राउन्ड अबाउटभित्र रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर मलाई राम्ररी पढाउनु भयो होइन यो एमएमआइटी स्टेकिङको विषयमा। जस मैले राम्रै त्यति बेला अब नयाँमा अलिकति के हो के हो जतासुकै डुबेको डुबे डुबेको डुबे गर्दा डर लागिरहेको थियो। $1000बाट सुरु गरेँ, त्यसपछि दुबई गएँ, दुबईबाट युके आएपछि अनि यो जर्नी मेरो सुरु भएको हो। पछि निकै लगानी निकै गरेछु। त्यसपछि मैले यहाँ कर्ण सरलाई, अरू साथीहरू तपाईँहरूले कतिजनाले सुरुमा जोइन गराएँ होइन। गर्दै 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 जाँदाखेरि अब त्यसमा पनि एमएमआइटीमा पनि फेरि अनिल सरलाई आफ्नो साथीहरूले को कोले धोका दियो, के के दियो है, अनि त्यसमा त्यति राम्रो भएन। र अहिले उहाँहरूले त्यो बिएससी चेनमा भएको एमएमआइटीलाई सोलानाको चेनमा अहिले सारेर यो समित सुपर एमएमआइटीमा चेन्ज गर्नुभएको छ। यो अहिले एकदमै राम्रो भइराखेको छ, हाम्रो कम्युनिटीमा मात्रै नभएर यो अहिले यो इन्डियातिर, नेपालतिर, वर्ल्ड वाइडतिर एकदमै राम्रो गइराखेको छ। छोटकरीमा भन्नुपर्दा दिनमा 0.1% आउँछ, आए पनि त त्यो बिटकोइनको कथा सुनिहाल्यो। हेर्नुहोस् 2009तिर कतिमा सुरु भएको थियो, अहिले कहाँ पुगिसक्यो होइन, 100,000 नागिसक्यो। यसमा 7वटा जिरो पछाडि, 8वटा जिरो पछाडि त्यो एमएमआइटी थियो भने अहिले समित चाहिँ 4वटा जिरो पछाडि 11मा लन्च गरेको थियो। आजको दिनमा 3टा जिरो पछाडि झन्डै 2को वरिपरितिर गइराखेको छ। गर्दा यो धेरै राम्रो छ। अब हजुरहरूले कतिले जोइन गरिसक्नु भएको छ, कतिले जोइन गर्नु भएको छैन। यो अरू त्यो रिटर्न अन इन्भेस्टमेन्ट आरओआई सिस्टममा नभएको कारणले यसमा तपाईँ हाम्रो पैसा स्पेयर छ भने ब्याङ्कमा राखे जस्तै पैसा राखेर यसमा डेली आउँछ होइन, डेली 0.1% आउँछ। अनि त्यो कोइनको भ्यालु बढेपछि तपाईँ हाम्रो भ्यालु पनि बढ्ने हो। त्यसले गर्दा यसमा डराउनु पर्ने केही पनि छैन। यसमा होइन सिइओ अनिल यादव सर इन्डियाको हुनुहुन्छ, उहाँ अफिस दुबईमै छ। अनि उहाँको एसिस्टेन्टको रूपमा भनौँ या म्यानेजमेन्ट टिममा हाम्रो नेपाली प्रभात सुवेदी सर हुनुहुन्छ होइन। उहाँ धेरै वर्षसम्म यो एमएलएममा काम गरेर एकदमै एक्सपर्ट हुनुहुन्छ, ग्रान्ड मास्टरको टाइटल दिएको छ उहाँलाई होइन अनिल सरले। अनि उहाँहरूको फेरि अरू नेक्स्टमा अहिलेको सिचुएसनमा मितेश भन्ने सर हुनुहुन्छ, यहाँ जुममा पनि देखिराख्नु भएको छ होला हजुरहरूले। उहाँले इन्डियामा त्यो मेगामार्ट भन्ने एकदम ठुलो सपिङको युकेतिर हाम्रो यहाँ एमाजोन इबे भने जस्तै त्यो मेगामार्ट ल्याएर एकदम राम्रो भइरहेको छ। त्यो समितबाट त्यहाँ सपिङ गर्न पाउने व्यवस्था पुरा मिलाएको छ होइन। अनि त्यस मात्र नभएर मेरै डाइरेक्ट अपलाइन झा सर, शुभकान्त झा सर, उहाँ पनि यहाँ दुबईमै बसेर उहाँ एउटा एडभाइजरको जस्तै काम गरिराख्नु भएको छ। गर्दा टिम म्यानेजमेन्ट टिम राम्रै छ, राम्रो गइराखेको छ।
त्यसले गर्दा मेरो सजेसन चाहिँ हजुरहरूसँग अब स्पेयर पैसा मात्रै नभइकन अब केही लगानी गर्नुहुन्छ भने यो अरू जस्तो नभइकन धेरै राम्रो नै भइराखेको छ, हुनेवाला देखिन्छ भन्दै यसरी टिम अब मैले अब कर्ण सरलाई जोडेँ, अब यसरी जोडिँदै जोडिँदै जाने क्रममा यति धेरै जोडिनु भयो, कति जोडिनु भयो हजुरहरू, कति जोडिनु भएको छैन होइन। त्यसले गर्दा नजोडिएकोहरू जोडिनु होला, जोडिसकेकोहरू अब हामीहरू टिममै काम गरिरहेका छौँ अहिले। पहिला पहिला चाहिँ त्यो एसबिजीको फन्ड युज गर्दाखेरि यसमा त्यो रेफरल सिस्टमहरू थिएन, कम्पनीतिरै गयो। अहिले चाहिँ हामीले टिममा काम गरिरहेका छौँ। अब जोड्दै जाँदाखेरि अहिले रेफरल सिस्टम पनि छ, तर वान टाइम रेफरल हो, यसमा एकचोटि आउँछ त्यसपछि आउँदैन। नआउने कारणले नै अब कम्पनी स्ट्रङ छ भन्नु पऱ्यो नि। त्यो अब समय धेरै नलिउँ होला, हाम्रो समय धेरै गइसकेको छ। यसरी जोड्ने अगाडि बढिराखेको छ। अब पहिलो यहाँ ऱ्याङ्किङहरू छ होइन। अब यो कोर ऱ्याङ्किङमा हामी युकेबाट म र कर्ण सर हामी दुईजना छौँ। जो अब सिनियरकै नाताले होला मलाई अहिले अगाडि दियो, सबभन्दा पहिला दियो, नेक्स्टमा सरले पाउनुहुन्छ। त्यसपछि अरू कोर अफिसरहरू अनि यसरी सबैलाई कम्पनीको स्ट्याटस राम्रो हुँदै गएपछि यो अवार्डहरू तपाईँहरू सबैले पाउँछौँ। गर्दा ढिलो छिटो हो है। आज यसरी मैले फर्स्टमा पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो। यो फुलको साथमा मालाको लागि धेरै धन्यवाद भन्न चाहेँ। त्योभन्दा बेसी भन्यो भने यहाँ अलिक तितो हुन्छ होला। त्यसले गर्दा thank you again.
Thailand tour एकदमै राम्रो भयो। जो जो हामी गएका थियौँ, थाइल्यान्ड टुर एकदम राम्रो भएको थियो। र अब सम्मान कार्यक्रममा अझै पनि सम्मान गर्नुपर्ने हाम्रो डेडिकेटेड मेम्बरहरू अझै छन्। त्यसमा म यहाँ नोमिनल रोल मेरो अगाडि भएको यो नामहरू चाहिँ पढेर सुनाउँछु र उहाँहरू प्लिज यहाँ अगाडि आइदिनु होला। र पहिला हाम्रो समिट अफिसर रुनी बहिनी प्लिज कम फरवर्ड। अनि त्यस पछाडि Mahesh Baniya summit officer please come forward. अनि हाम्रो सुक गुरुङ गुरुजी हुनुहुन्छ। त्यस पछाडि हाम्रो मिसेस प्रेरणा दिदी पनि प्लिज अगाडि आइदिनु होला। र अनि त्यस पछाडि हाम्रो घनश्याम लिङथेप समिट अफिसर घनश्यामजी प्लिज अगाडि आइदिनु होला। अनि त्यस पछाडि समिट अफिसर खडानन्द सुनवार यहाँ हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। अनि म्याङ्गो सरी यसमा ऋषि श्रेष्ठजी उहाँ हुनुहुन्छ म्याङ्गो म्यान, प्लिज अगाडि आइदिनु होला। ऋषिजी आउनुभयो हजुर। अनि त्यस पछाडि हाम्रो हितमान गुरुजी, हितमान गुरुङ गुरुजी प्लिज अगाडि आइदिनु होला। त्यस पछाडि हाम्रो नेत्र बराल समिट आर्मी, अनि मिसेस शोभा गुरुङ बहिनी प्लिज अगाडि आएर आफ्नो सम्मान लिइदिनु होला।
नयाँ मान्छेहरू त्यहीँ सम्मान गरेर त्यहीँ राख्नुपर्ने भयो।
हाम्रो फोटो यहीँ हुन्छ कि हुन्न होला कि कसरी खिचौँ होला, नत्र उहाँहरू चाहिँ फोटो यसै ठाउँमा खिच्नु भने उहाँहरूलाई यहीँ राखौँ, नत्र मैले अस्ति सम्मान कार्यक्रम छुट्याएको थिएँ। साथमा एउटा टोकन अफ लभ पनि हामीलाई कम्पनीले प्रदान गर्नुभएको छ। त्यो पनि हामी एट the same time यहीँबाट हामीले तपाईँहरूलाई यो कम्पनीबाट आएको रिवार्ड्स, कम्पनीबाट आएको प्रमाणपत्र साथै लभ अफ टोकन पनि यहीँ म दिन चाहन्छु। र यसमा हाम्रो रेखा थापा समिट फास्टर, रेखा, कोही उहाँको बिहेमा कोही हुनुहुन्छ? रेखा थापा हजुर प्लिज। ल यो धन्यवाद उहाँलाई, थपडी मारेर उहाँलाई स्वागत गरौँ। त्यस पछाडि मिङमा तामाङ हुनुहुन्छ यहाँ हाम्रो पी श्रेष्ठ हुनुहुन्छ यहाँ सर्टिफिकेट अनि यो ल धन्यवाद उहाँलाई। र अर्को ल उहाँलाई पनि यो हाम्रो vice chairman, vice leader. दोस्रो हाम्रो मिलन गुरुङ टिम ए, उहाँलाई ल मैले नै दिएँ है तपाईँलाई चाहिँ, ल ल उहाँलाई त्यो भयो। अनि अर्को सुपर 16 सुपर 16 ल
यहाँ छ, यहाँ छ, यहाँ छ। सुपर सिक्स हो।
आफ्नो कति कामलाई पुरा गरेर तपाईँ आइपुग्नुभयो, धन्यवाद। र यस पछाडि अब हामीले अब फोटो सेसन हुन्छ।
Beginning of the March join भएको खास होइन। अनि त्यहाँ जोइन हुँदाखेरि चाहिँ म एकैचोटि हामी एकैचोटि म्याङ्गो म्यानको ऱ्याङ्कमा गएको थिएँ। अनि म्याङ्गो ऱ्याङ्कमा पुगेपछि चाहिँ हामीलाई अब दुबई जाने अपर्च्युनिटी पायो होइन। अब फर्स्टमा जोइन हुँदा त साँच्चै नै त्यति धेरै स्टडी गरेकै थिएन, यो त्यतिखेर चाहिँ एमएमआइटी थियो होइन। अनि हामीले त्यति स्टडी गरेको थिएन, तर त्यही पनि म चाहिँ पुरा एक्साइटेड अब दुबई जान पाएँ भनेर होइन। अनि दुबई गयो। अनि दुबई गएपछि चाहिँ हाम्रो अब त्यहाँको अफिस सिओहरू सबैलाई भेट्ने अपर्च्युनिटी पायो। अनि त्यहाँ पुगेपछि चाहिँ बल्ल मलाई हल्का हुन्छ नि के रहेछ एमएमआइटी, अब यसले कसरी काम गरिरहेछ भनेर। अनि त्यसपछि कन्फिडेन्ट अनि अलिकति हुन्छ नि अब आफूलाई गरौँ गरौँ भनेर अलिकति त्यो इन्करेजमेन्ट भयो होइन। अनि त्यहाँबाट आएपछि अनि हामी यहाँ आयो। अब एभ्री टाइम हाम्रो मिटिङहरू हुँदाखेरि अब हाम्रो मेन्टर अब करण दाई, मिलन दाई, झा भाइ, अब उहाँहरूले हामीलाई एभ्री डे अब कम्पनीको के भइरहेछ कसो भइरहेछ भनेर हामीलाई एभ्री डे मिटिङमा भनिराख्नुहुन्थ्यो। तर बुझ्न अलिकति टाइम लाग्यो, तर जति जति बुझेँ नि त्यति अझै अब हुन्छ नि आफूलाई चाहिँ यसले केही गर्छ भन्ने भयो। अनि त्यसपछि अनि म्याङ्गो म्यानपछि म चाहिँ अनि बिस्तारै अब मलाई मेरो मेन्टरहरूले चाहिँ अब अर्को ऱ्याङ्कमा जाने कि भनेर अब अलिकति अब इन्करेज गर्नुभयो, स्पेसली झा भाइले। अनि त्यसपछि चाहिँ म्याङ्गो अफिसरमा म पुगेँ होइन। म्याङ्गो एकैचोटि जम्प गरेर म्याङ्गो अफिसरसम्म त्यतिखेर हामी पुग्दाखेरि चाहिँ हामीलाई खासै धेरै इन्भेस्ट गर्नु परेको थिएन। I think मैले त्यति त्यो इन्भेस्ट हामीले गर्दाखेरि चाहिँ 40-45 केमा हामी हुन्थ्यो म्याङ्गो अफिसर त्यतिखेर भयो। तर I think त्यो एकदम लक्की टाइम थियो हाम्रो म्याङ्गो अफिसर बन्दाखेरि। अहिले चाहिँ I think हामीले हेर्दाखेरि अहिले त्यसको भ्यालु 2 लाख समथिङ कति युएसडी भइसक्यो। भनेपछि चाहिँ अब धेरै राम्रो गरिरहेछ। अब अहिले चाहिँ अब हामीले पनि अब विश्वास भएर हामीले पनि धेरै मान्छेहरूलाई अहिले यसो यसको बारेमा बढीहरू भनिरहेछ, मान्छेहरू बिस्तारै आइरहेछ। तर मलाई लाग्छ म चाहिँ अब हुन्छ नि सेफ प्लेटफर्ममा छु जस्तो लाग्छ, कन्फिडेन्ट छ, आइरहेछ। अब म सबैलाई यही भन्छु कि अब अहिलेसम्मको मेरो जर्नी चाहिँ राम्रो भइरहेछ।
म हजुरलाई नमस्कार गर्न चाहेँ। म बेल बुढाथोकी। मेरो जर्नी कसरी सुरु भयो र सर्वप्रथम म पहिला एसबिजी भन्नेमा थिएँ। यसै उहाँहरू नै हो हाम्रो सञ्चालक, हाम्रो यो अहिलेकै समिटको टिमहरू हुनुहुन्थ्यो। यसमा म एसबिजीमा झन् मैले 64,000 मैले युएसडिटी मैले इन्भेस्ट गरेको थिएँ। त्यो चाहिँ अहिले एसबिजी केही कारणवश उहाँहरूको चाहिँ दिने, तर चाहिँ अहिले उहाँहरूले चाहिँ नयाँ कोइनतिर लाग्नु भएको हुनाले पछि यो एमएमआइटी आयो। अनि त्यसमा चाहिँ विशेष झा सर र मिलन भाइले मलाई एक वर्षसम्म मलाई चाहिँ फकाउनु भयो। ए फोन गरेको गरे, आउनुहोस् दाइ भनेको भने अब मेरो चाहिँ उहाँले के भन्नुभयो भने, जस्तै रोनी बहिनीले भन्नु, हाम्रो पालामा चाहिँ अहिले एकदमै थोरै घटेको समयमा पर्यो। त्यतिखेर मेरो चाहिँ एसबिजी प्लस चाहिँ मेरो फाल्टु गरेर झन्डै झन्डै 45 हो बहिनीहरू, पर्दाखेरि 45 प्लस त्यो समथिङ एराउन्ड त्यतिमा मेरो चाहिँ 50% एसबिजी चलाइयो, 50% चाहिँ यताबाट मैले चाहिँ फ्रेस युएसडिटी हालेर म चाहिँ I think हाम्रो यस समिट जर्नीमा फास्टेस्ट प्रमोसन भएको म होला होइन। नम्बर साहब तपाईँ चाहिँ लेफ्टेनेन्ट हुनुभयो नि होइन, तपाईँलाई कति वर्ष लाग्यो लेफ्टेनेन्ट हुनु? तर म चाहिँ ओभरनाइट क्लोब ओभरनाइट भोलिपल्ट हुँदा त म त क्याप्टन भएको, म त समिट भइदिएँ, अफसर, समिट अफसर। जस आर्मीमा हुनु नपाए नि यहाँ हुनु पाइयो, हल्का रमाइलो। त्यस कारणले यसको भ्यालु एकदमै अहिले 2,50,000-60,000 छ। तपाईँले अहिले हेर्नुहुन्छ भने it is growing fast. अनि हाम्रो जति पनि यो हरेक टिमले चाहिँ यसरी एक अर्का दायाँ बायाँको साथीभाइहरूले यसरी यो सेयर गरेर यहाँ यति धेरै अब पहिलोचोटि हुँदा टु बी हनेस्ट हामी यहाँ हाफ पनि थिएन, अहिले चाहिँ डबल यो कोठा सानो भयो। अब हामीलाई चाहिँ यो होला अब सरी यो रेस्टुरेन्टको ओनर भाइ अब हामी यहाँ हुन्न हुनुभयो, किनकि यो हाम्रो यो क्वान्टिटीले गर्दाखेरि चाहिँ अब हामी हुन्न, तर खाना खाउँला, तर चाहिँ त्यो अब कन्टिन्यू हुन्छ। त्यस कारणले यो डेली मेरो आएको छ, तपाईँलाई नढाँटी भन्दाखेरि मेरो चाहिँ 100 प्लस समय चाहिँ युएसडिटी झर्छ। त्यो भनेको कति हो? 80 पाउन्ड हिसाबको अनुसार। हाम्रो यो चाहिँ आरओआई सिस्टम होइन, यो चाहिँ स्टेकिङ सिस्टम हो। तपाईँले बुझ्नुपर्ने, पछि पसिसकेपछि यो कुराहरू बुझ्नुहुन्छ। गर्दाखेरि मेरो तपाईँहरूलाई चाहिँ एउटा message is growing, is giving. यो कोइन चाहिँ 12 थियो, अहिले 80 छ, ए 20 भएको छ, 8% बढ्यो भनौँ भने। गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले जति पनि यहाँ टाढाबाट आउनुभएको छ, हाम्रो मलाई आएको भनेर ल बेलबुरा आएछ, ऊ त अफसर बन्नेछ, 50,000 ल्याएछ, गर्छ 2,50,000को भ्यालु गर्छ भनेर फेरि नहौसिनुहोस्, स्टडी गर्नुहोस्, ask your mentor, ask your commander. तपाईँलाई जसले भनेको त्योबाट बुझ्नुहोस्। बुझेर सहज तरिकाले मेरो रिक्वेस्ट, नानीको चाहिँ बोर्डिङ पैसा तिर्ने, घर भाडा तिर्ने, मोर्गेज तिर्ने पैसा नहाल्नुहोस्। If you have extra money, please don't keep it in your bank. तपाईँको ग्रोइङ क्यापिटल गर्नलाई, तपाईँको एक्स्ट्रा मनी ग्रो गर्नको लागि तपाईँहरूलाई चाहिँ this is best platform. मैले अहिलेसम्म मेरो चाहिँ 2013देखि लागेको, म 12 वर्ष प्लस भइसक्यो यो एमएलएममा लागेको। गर्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ यो प्लेटफर्म, जुन चाहिँ हाम्रो समिटले चाहिँ जर्नी अगाडि लगेको म देख्दाखेरि हामी सबैको विश्वास हामी सबैलाई लागेको हुनाले यसले हाम्रो एमएलएम बिजनेसमा यसले पक्कै पनि तपाईँलाई चाहिँ यो तपाईँको फाइनेन्सियल फ्रिडमको बाटोमा पक्कै पनि तपाईँको पिकमा पुऱ्याउँछ भन्ने मैले विश्वास गर्दै मेरो भनाइ यहीँ राख्दै सम्पूर्ण मेरो युके टिम, सम्पूर्ण उपस्थित अनि सम्पूर्ण हाम्रो अहिले लाइभ हाम्रो जुन चाहिँ जुममा हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद, नमस्कार भन्दै म मेरो भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद, नमस्कार।
विशेष त आज यो टाढा टाढाबाट आउनुभएका सम्पूर्ण समिट साथीहरू लगायत नयाँ जति पनि जोडिन आउनुभएका साथीहरू र आज सम्मानित हुनुभएका सम्पूर्ण, विशेष गरेर हाम्रो युकेको पहिलो कोर र पहिलो मर्सिडिज बेन्ज जित्न सफल हुनुभएका, एचिभ गर्न सफल हुनुभएका हाम्रो मिलनजीलाई एकदम बधाई भन्न चाहन्छु। त्यसै गरी हाम्रो कोर, अर्को कोर हाम्रो लेफ्टिनेन्ट रिटायर कर्ण साहबलाई पनि एकदम बधाई दिन चाहन्छु भन्दै सम्पूर्ण उपस्थित महिला तथा साथी र हाम्रो यो जुम मार्फत कनेक्ट हुनुभएका हाम्रा सिओ साहब, हाम्रो प्रभात सर र झा सर सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। वास्तवमा यो दोस्रोचोटि मैले फेरि अलिकति एडमिन अफिसरको काम गर्ने मौका पाएँ, तर अहिले बिस्तारै अघि बेल दाइले भने जस्तो यो बिस्तारै हाम्रो भेन्यू चाहिँ बिस्तारै सार्नै पर्ने जस्तो देखिन्छ अनि सार्नु त्यो हुनु जरुरी छ। हाम्रो के अरे थकाली कुजेन चाहिँ हाम्रो क्याटरिङको लागि अब हामी त्यसरी जोडौँला भन्दै उहाँलाई पनि यो हाम्रो समिट जोड्नेमा के अरे जोडिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै वास्तवमा म पनि धेरै यो विशेष गरी एमएलएम सिस्टमतिर मैले जोडिँदै आएको थिएँ, तैपनि साह्रै अघि भने जस्तो हामी सबैजना त्यही सेम बिजनेसमै थियौँ, त्यति सफल भएन। तर मैले बिस्तारै मैले अलिकति यो बिटकोइनको बारेमा पनि स्टडी, क्रिप्टो के हो भन्ने कुराहरू मैले अलिअलि स्टडी गरिरहेको थिएँ, अफिसमा बस्दाखेरि हेर्दै गर्थेँ, त्यसको तलमाथि झर्ने उतार चढावहरू गर्दा मैले अलिअलि कोइनहरू पनि किनेको थिएँ। गर्दा त्यो कोइन अहिले हेर्दा त्यतिखेर थोरै थियो, तर अहिले भनौँ न 1000को 15-20 हजार पुगेछ भने मैले त्यतिखेर 1000 है इन्भेस्ट गरेको अहिले 15-20 हजार 25 हजार पुगेछ। हो त्यसरी कोइनको कुरा गर्नु, क्रिप्टोको कुरा गर्नुपर्दा त्यस्तो खालको कुरो रहेछ भन्ने कुरा बिस्तारै बुझ्दै गएपछि मैले चाहिँ अब कसरी जोडिनु होला, म कहाँ गएर केमा अब अलिकति ठुलो रूपमा बृहद रूपमा चाहिँ इन्भेस्ट गरौँला भन्ने क्रममा म त्यही खोजीमा थिएँ। त्यही क्रममा मिलनजी र हाम्रो कर्ण साहबले मलाई कन्ट्याक्ट गर्नुभयो र यो जुन जोड्ने समिट जोड्ने सम्बन्धी त्यतिखेर हाम्रो एमआइटी थियो, त्यो सम्बन्धी मलाई कुरा राख्नुभयो। राखेपछि मैले हुन्छ किनभने यो राम्रो खालको भन्छ, किनभने कोइन भन्नासाथ मैले पहिले नै स्टडी गरेको थिएँ। कोइन चाहिँ एक दिन बढ्छ, मेन कोइनहरू चाहिँ 000 कतिबाट सुरु भएर तपाईँको एक सेन्टमा पुग्यो भने तपाईँको पैसा चाहिँ कहाँबाट कहाँ एउटा क्यापिटल पैसा त्यसरी बढ्ने कुरो हो भन्ने कुरा मैले बुझिरहेको थिएँ।
समिट मेम्बर्सहरू मात्रै नभएर पाहुनाहरू, साथसाथमा अब मैले भन्नुपर्दाखेरि हाम्रो एकदमै सिनियर व्यक्ति हाम्रो आमा, मिलन भाइको चाहिँ आमा हुनुहुन्छ, एकदमै सिनियर व्यक्ति, र उहाँलाई चाहिँ एकदम सेवाढोक अनि साथै सम्पूर्ण मभन्दा सिनियरहरूलाई चाहिँ सेवाढोक अनि सबैलाई आशीर्वाद भन्दै म तपाईँहरूलाई यो समिटको प्रेजेन्टेसनमा अनि यो मिटिङमा आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि welcome पनि गर्न चाहन्छु। र सबै कुराहरू चाहिँ तपाईँले टेस्टिमोनियल अनि सर्टिफिकेट प्रेजेन्टेसनदेखि लिएर अनि आफ्नो टेस्टिमोनियलहरू चाहिँ पाइसक्नु भएको छ। र मैले चाहिँ धेरै भन्नु जरुरी छैन। उहाँहरूले चाहिँ जो जो टेस्टिमोनियल दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जो जो ऱ्याङ्क एचिभरहरू हुनुहुन्छ अनि ऱ्याङ्क एचिभ गरेर तपाईँले चाहिँ आफ्नो सर्टिफिकेट र साथसाथै टोकन अफ लभ मग पाउनुभयो, त्यसको लागि पनि तपाईँलाई चाहिँ एकदम बधाई अनि well done, keep it up, rocking है, रकिङ टु the moon होइन अब भन्न चाहन्छु।